लगातार यो इतिहासलाई बनाउनका लागि निरन्तर अहोरात्र सम्पूर्ण साथीभाइको सहयोग लिएर, यहाँको स्थानीय सरकारको सहयोग लिएर अगाडि बढेको यहाँहरूलाई सर्वविदितै छ। जसरी आज सिवाईसी अत्तरिया अक्सनमा जाँदाखेरि सिवाईसी अत्तरिया सबैभन्दा कमजोर टिम, लुजर टिम जस्तो देख्यो सबैले त्यहाँ भनेका थिए। तर जब फिल्डमा आइसकेपछि र हामीले एउटा सिवाईसी अत्तरियासँगै विदेशी कोचहरू जसो यहीँ अहिले एकजना उपस्थित हुनुहुन्छ हाम्रो रायमान सर र जोन्टी रोड्स अहिले यहाँ हुनुहुन्न हामीमाझ, र विदेशी दुईजना खेलाडी हुनुहुन्छ सन्नी पटेल र हाम्रो एकजना खोल्सा किसन खोल्साजी हुनुहुन्छ। उहाँ दुईजना लगायत सम्पूर्ण यो टिमले टिम क्याप्टेन दिपेन्द्र ऐरी लगायत यो सबैले आफ्नो स्थानमा उत्कृष्ट प्रदर्शन गरेर गेमलाई निरन्तरता आफ्नो कोल्टामा पार्ने गरी फिल्डिङमा त्यस्तै, ब्याटिङ त्यस्तै र बलिङमा पनि केही प्रदर्शन, एकनासको प्रदर्शन गरेर जसरी यो खेललाई आफ्नो पक्षमा पार्न सफल हुनुभयो, यसका लागि सम्पूर्ण यो सिवाईसी टिमका खेलाडीहरूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। साथै आगामी दिनहरूमा पनि अब अहिलेको यो टिम हामीसँग अब 3 वर्षको लागि हुनेछ। आगामी दिनहरूमा पनि सिवाईसी अत्तरियाले अझै यो ट्रफीको लागि निरन्तरता लडिरहनेछ र जो बाहिरबाट आउनुभएका खेलाडीहरूलाई म पुनः के आग्रह गर्दछु भने उहाँहरूले अर्कोचोटि पनि हामीलाई सहयोग गरेर यो सिवाईसी अत्तरियालाई माया गरिदिनु हुनेछ भन्ने मैले आशा राखेको छु। साथै सिवाईसी अत्तरियासँग अहिले जोडिनुभएका म्याड मेकिङ अ डिफरेन्स भन्ने एउटा काठमाडौँको यो खेलकुद क्लब नै जस्तै हो त्यो, र अर्को हामीसँग जोडिन आएको छ व्हाइट हाउस कलेज, उहाँले यसपालि हामीलाई सहयोग गर्नुभएको छ। र यसरी सबैको सहयोगमा जस्तै गोदावरी नगरपालिकाले पनि एकदम सिवाईसी अत्तरियालाई गत वर्ष पनि सहयोग गरेको थियो र यो वर्ष पनि राम्रो सहयोग गरेको छ। यसरी सबैतिरबाट सहयोग गर्दै जाँदा सिवाईसी अत्तरिया अझै अगाडि बढ्नेछ। हिजो मात्रै मोटामोटी जानकारी अनुसार सिवाईसी अत्तरियाबाट मात्रै उहाँले साउथ अफ्रिका लग्दै हुनुहुन्छ अन्डर 19को 14 जना खेलाडी, त्यसमध्ये 6 जना हाम्रो टिमबाट परेको जानकारी आएको छ। 6 जना हाम्रो टिमबाट सिवाईसी अत्तरियाबाट 6 जना अन्डर 19का खेलाडीहरू साउथ अफ्रिका भ्रमणमा जानेछन्। यो पनि हाम्रो लागि अत्तरियाको लागि, सिवाईसी अत्तरियाको लागि धेरै ठुलो उपलब्धिको कुरा हुनेछ। त्यहाँ गएर पनि साथीहरूले जो अन्डर 19का साथीहरू त्यहाँ गएर खेलमा अभ्यास गरेर आउनेछन्, त्यहाँको खेल्ने तरिका, त्यहाँको फिल्डहरू र धेरै ठुलो अनुभव बटुलेर आउनेछन्। यसका लागि त्यहाँ प्रस्थान हुनुहुने सम्पूर्ण हाम्रो सिवाईसी अत्तरियाका 6 जनै खेलाडीहरूलाई अग्रिम शुभकामना दिन चाहन्छु। र यसै गरी खेलसँग एउटा खेल यो सिवाईसी अत्तरिया भनेको खेलकुद मार्फत सामाजिक क्रियाकलापमा पनि विभिन्न यो क्षेत्रमा सामाजिक क्रियाकलापमा अगाडि अग्रणी क्लब हो। अहिले आएर प्रदेश सुदूरपश्चिम प्रदेशमा पनि यसले अग्रणी स्थानका लागि एकदम आफ्नो कुन कुन तबकामा कसरी अगाडि बढ्नु पर्दछ सबै समाजलाई गर्नुपर्ने एउटा सामाजिक क्लब भएको हिसाबले हर ठाउँमा गर्दै आएको यहाँहरूलाई सर्वविदितै छ। र अन्तमा म के भन्न चाहन्छु भने पुनः सम्पूर्ण खेलाडी टिम र यो व्यवस्थापन टिम, यो कोचहरूलाई र यो सम्पूर्ण सपोर्टर साथीहरूलाई र हामी सम्पूर्ण सिवाईसी टिमलाई र गोदावरी नगरपालिकालाई समेत सिवाईसी अत्तरियाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट र वार्ड नम्बर 1 को तर्फबाट पुनः धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद वडा नम्बर 1 का अध्यक्षज्यूलाई। डिपिएल प्रतियोगिता आफैमा पनि एउटा लिडिङ प्रतियोगिता, यो जित्न त्यति सहज थिएन। यद्यपि यो जितले एउटा क्लबको हाइट पनि बढाएको छ र खेलाडीको मेहनत र हामी सबै आम नागरिक र यहाँको जनताको साथ समर्थन। अब हामी सिधै सम्मान कार्यक्रमलाई जोड्न चाहन्छौँ। खेलाडीहरूलाई र टिमसँग आबद्ध सबै व्यक्तित्वहरूलाई सम्मान गरिदिनु हुनका लागि गोदावरी नगरपालिकाका प्रमुख, उपप्रमुख लगायत सबै अतिथिज्यूहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। सबैभन्दा पहिले I would like to request Mr. Ryan Warren to take his honor by the local government.
अमेरिकाबाट उहाँ हुनुहुन्छ र यो टिमको जितका लागि उहाँको अत्यन्तै महत्त्वपूर्ण भूमिका कोचको रूपमा। Thank you Mister Ryan Moren.
टिका लगाइदिनु यहाँको मात्र हुन्न लाउनु, यहाँको हुन लाउनु, लाउनु।
यसपछि दिपेन्द्र प्रताप सिंह आउनु भएको छैन उहाँ। दिपेन्द्र सिंह ऐरीजीलाई, प्रेम तामाङ, कमल सिंह ऐरी आउनु भएको छैन। प्रेम तामाङ,
ल ल अब
म नाम लिँदै गर्छु, यहाँहरू सहभागी हुँदा हुन्छ। सन्दीप जोरा, जय किशन, सुबिन्द्र पाण्डे,
ट्याक्सी भन्न, ट्याक्सी।
रित गौतम, रित गौतम, जितेन्द्र सिंह ठकुरी, ज्ञानेन्द्र कुँवर, खगेन्द्र जोशी, राम नरेश गिरी, राजीव अन्सारी, दिपेन्द्र राव, भुवन कार्की, म्यानेजर रजत सिंह शाही, फिजियो सुरेन्द्र भट्ट।
ल यहाँ है।
सम्मान खेलाडीहरूको उत्साहको लागि
बहुत बहुत बधाई।
कार्यक्रम जारी नै रहेको छ। यद्यपि केही खेलाडीहरू यसमा छुट्नु भएको छ।
बधाई छ हाम्रो व्यवस्था।
सुन्न, यिनीहरूलाई खाना खाने होइन, जो छ तिनीहरूलाई खाना पठाइदिने बस्नु है।
धेरै धेरै धन्यवाद प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू लगायत अन्य अतिथिज्यूहरूलाई। सम्मान कार्यक्रम गरेका छौँ हामीले।
रायन मोरेन।
र अत्तरियामा सिवाइसी क्लब धेरै खेलाडीहरू उत्पादन गर्ने क्लब, मैले त पटक पटक भन्दै आएको छु, सरकार हामीलाई रङ्गशाला देऊ, हामी खेलाडी र खेल धेरै दिन्छौँ भनेर। यद्यपि यो कुरामा अब स्थानीय निकायले ध्यान दियोस् र त्यो वातावरण सिर्जना गरिदियोस्। अब यो लेभलको खेलाडीहरू उत्पादन भइसकेका छन् र खेलिरहनु भएको छ भने अब त्यो गर्नका लागि राज्यले पनि एउटा वातावरण बनाइदियोस्। यसपछि आफ्नो भनाइहरू राखिदिन हुन गोदावरी नगरपालिकाका उपप्रमुखज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक गोदावरी एफएमका प्रबन्धकज्यू। यो डिपिएल 3 का विजेता टिमलाई हार्दिक स्वागत तथा सम्मान कार्यक्रमका सभाध्यक्ष ज्यू, त्यस्तै गरी प्रमुख अतिथि गोदावरी नगरपालिकाका आदरणीय नगर प्रमुखज्यू, त्यस्तै गरी हाम्रो 1 नम्बर वार्डका वडा अध्यक्षज्यू, कार्यपालिकाका सदस्य ईश्वरा आचार्य दिदी र सम्पूर्ण उपस्थित विजेता सिआइसी क्लबका टोटल टिम, त्यसमा पनि गेस्ट हुनुहुँदो रहेछ दक्षिण अफ्रिकाबाट, उहाँहरू सबैलाई र पत्रकारज्यूहरू सम्पूर्णमा म गोदावरी नगरपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट न्यानो हार्दिक स्वागत गर्न चाहन्छु र धेरै धेरै म बधाई पनि दिन चाहन्छु। यो कार्यक्रममा यहाँहरूले बोलाउनु भयो, यहाँहरूसँग जुन यो अहिले भेटघाट गर्ने मौका पाइयो र यो कार्यक्रम चाहिँ यति राम्रो भयो कि यहाँहरूले स्टार्टिङदेखि चाहिँ यति राम्रोसँग यहाँहरूले हरेक समय समयमा चाहिँ एकदम सक्रिय भएर चाहिँ यो डिपिएल 3 यहाँहरू विजेता हुनुभयो र हामी सुदूरपश्चिम प्रदेश को चाहिँ जुन यो राजधानी हो गोदावरी नगरपालिका क्षेत्र, यो राजधानीवासी गोदावरी नगरवासी सम्पूर्ण को चाहिँ शिर अझ माथि उच्च बनाउनमा चाहिँ यहाँहरूले ठुलो भूमिका खेल्नुभयो। म यसको लागि चाहिँ यो सम्पूर्ण टिमलाई चाहिँ फेरि पनि हार्दिक धन्यवाद दिन चाहन्छु र यो कुरा गरिरहँदा यति धेरै गर्व लागेको छ भनेर साध्य छैन, तर पनि यो टिममा काम गर्दाखेरि अब यो गेमलाई चाहिँ अगाडि पुर्याउनको लागि चाहिँ हाम्रो विदेशी साथीहरूले पनि थुप्रै सपोर्ट गर्नुभयो, उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र अहिले त यो कुराहरू थाहा पाइरहनको लागि अब कसैले पनि फेस टु फेस भनिराख्नु पर्दैन, सामाजिक सञ्जाल मार्फत चाहिँ धेरै कुराहरू बाहिर आउँछ र मिडियाको साथीहरूले धेरै यसलाई चाहिँ अगाडि बढाउनु भयो र हाम्रो गोदावरी नगर क्षेत्रमा चाहिँ सिआइसी क्लब थियो भन्ने कुरा धेरैले भन्नुहुन्थ्यो, तर सिआइसी क्लबले चाहिँ के गर्छ होला, साँच्चै भन्ने मलाई लाग्दथ्यो, म भर्खर जनप्रतिनिधि भएर आएको बेलामा हामीले त्यो दौरानमा चाहिँ विभिन्न यो गेमहरूका लागि चाहिँ गत वर्ष पनि अघि नै वडा अध्यक्षज्यूले भनिसक्नु भएको छ, हामीले केही चाहिँ नगरपालिकाको तर्फबाट सहकार्य गऱ्यौँ र केही सपोर्ट गऱ्यौँ र अहिले दोस्रो वर्षमा पनि हामीले यहाँहरूसँग सहकार्य गर्दै केही सपोर्ट गरेका थियौँ। तर पनि त्यो सपोर्ट चाहिँ यहाँहरूको लागि सानो हो, तर पनि यहाँहरूले चाहिँ हामी जनप्रतिनिधि एज हाम्रो शिर चाहिँ यति माथि उठाइदिनु भयो कि हामीलाई चाहिँ यो गोदावरी नगरवासीलाई एकदम गौरवको विषय हो। आगामी दिनहरूमा पनि फेरि यहाँहरूले यो सिवाईसी क्लबलाई चाहिँ यति राम्रोसँग माथि यति उचाइमा पुर्याइदिनु भएको छ कि सबैलाई थाहा छ र आगामी दिनमा यस्तै राम्रा कामहरू यहाँहरू गर्दै जानुहोस्। नगरपालिकाको तर्फबाट हामी जनप्रतिनिधि यसमा चाहिँ सहकार्य गर्न तयार छौँ, यहाँहरूलाई सहयोग गर्न तयार छौँ। हाम्रो कार्यक्रममा चाहिँ आदरणीय नगर प्रमुखज्यू यहीँ हुनुहुन्छ, उहाँले पनि धेरै कुराहरू यहाँहरूको बिचमा राख्नुहुनेछ र यो कार्यक्रम सकिए लगत्तै यहाँहरू फेरि चाहिँ दक्षिण अफ्रिकामा चाहिँ 6 जनासम्मको टिम जाँदै हुनुहुन्छ भन्ने कुरा आज सुनियो र यहाँहरू राम्रोसँग जानुहोस्। यहाँहरूलाई फेरि पनि हामीले के गर्नुपर्दछ, हाम्रो नगरपालिकाको टोटल टिम यहाँ भएको हुनाले चाहिँ यहाँहरूलाई चाहिँ खुसीका साथ गर्वका साथ चाहिँ म के भन्न चाहन्छु भने हामी जनप्रतिनिधि भएको हिसाबले सानो सानो भाइहरू हुनुहुन्छ, यहाँहरू यति एक्टिभ हुनुहुन्छ, मलाई साँच्चै खुसी लागेको छ कुरा गरिरहँदाखेरि चाहिँ। हामी यहाँहरूसँग सहकार्य गर्न तयार छौँ, सहयोग गर्न तयार छौँ, सँगसँगै जाउँ। सुदूरपश्चिमको राजधानी जुन ठाउँ छ यो गोदावरी नगरपालिका क्षेत्रमा चाहिँ हाम्रा चाहिँ यहाँहरू गहना हो। तसर्थ यहाँहरूले अझै पनि आगामी दिनमा राम्रा राम्रा काम गर्दै जानुहोस् र स्थानीय सरकार यहाँहरूको सहकार्य गर्न तयार छ र यहाँहरूसँगै छ भन्ने कुरा यहाँहरूको माझमा प्रतिबद्धता राख्दै यो डिपिएल 3 कार्यक्रममा चाहिँ यहाँहरू विजेता बन्नुभयो। यसमा चाहिँ स्थानीय सरकारको तर्फबाट हामी यहाँहरू टोटल टिमलाई विशेष गरी सिवाईसी क्लब र त्यो क्लब मार्फत गएका टोटल टिमहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिँदै आगामी दिनमा यस्ता कार्यक्रमहरूमा चाहिँ यहाँहरूको सफलता साथ अगाडि बढोस्। यहाँहरूले चाहिँ जसरी 6 जना बाहिर जाँदै हुनुहुन्छ, त्यो जाँदाखेरि चाहिँ यहाँहरूले अझै यहाँ र त्यो बाहिर देशमा चाहिँ डिफरेन्स के छ अथवा फरकपन के छ त्यो कुराहरू सबै सिकेर फेरि पनि व्यवहारिक रूपमा लागू गर्नुहोस् भन्ने यहाँहरूलाई म मेरो व्यक्तिगत तर्फबाट, नगरपालिकाको तर्फबाट हार्दिक शुभकामना दिँदै यहाँहरूले चाहिँ यो बिचमा भेटघाट गर्ने जुन यो जमर्को दिनुभयो, यहाँहरूलाई आज सम्मान टिका र सानो खादा ओढाएर चाहिँ सम्मान गर्ने मौका पाइयो। यसको लागि आयोजक परिवारलाई धेरै धेरै धन्यवाद दिँदै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद गोदावरी नगरपालिकाका उपप्रमुखज्यूलाई, उहाँले महत्त्वपूर्ण कुराहरू राखेर जानुभएको छ। खेलले स्वाभाविक रूपमा स्थानको ठाउँको पहिचान पनि दिन्छ। राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा अत्तरिया सँग सिवाईसी जोडिएको छ, एउटा ब्रान्ड नै बनेको छ अहिले। यसले पनि हामी सबै आम नागरिकका लागि गर्वको विषय हो र यो सम्मानलाई स्थानीय निकाय सरकारले पनि ग्रहण गरोस् र सम्मान कार्यक्रम राज्यले पनि राख्दा अझ राम्रो हुन्छ। यसपछिको कार्यक्रमहरू त्यो अझ राम्रो होला जस्तो लाग्छ मलाई। र यसपछि आफ्नो शुभकामना मन्तव्यहरू राखिदिनका लागि म यस कार्यक्रमका प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। कार्यक्रम सञ्चालक गोदावरी एफएमका प्रोप्राइटरज्यू, यस सिवाईसी क्लबका सम्मान कार्यक्रमका सभाध्यक्षज्यू, विशिष्ट अतिथि गोदावरी नगरपालिका उपप्रमुखज्यू, विशिष्ट अतिथि गोदावरी नगरपालिका 1 नम्बर वडाका वडा अध्यक्षज्यू, कार्यपालिका सदस्यज्यू, यहाँ उपस्थित विदेशी खेलाडी, कोचर, अन्य पत्रकारज्यूहरू, यहाँहरूलाई म गोदावरी नगरपालिका तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। वास्तवमै यो खेल जीवनले यो जुन ठाउँबाट खेलाडीहरू जान्छन् र त्यो ठाउँको पहिचान चाहिँ खेलाडीहरूबाटै पहिचान हुन्छ। हामी इन्डियामा पहिला कपिल देव अनि सचिन तेन्दुलकर विभिन्न खेलाडीहरू थिए, उहाँहरूले ठुलो गर्वका साथ आफ्नो देशको शिर ठाडो गरेको अवस्था थियो। अहिले नेपालमै पनि त्यो अवस्था सिर्जना भएको छ। अन्य पाकिस्तान, श्रीलङ्का, दक्षिण अफ्रिका, अस्ट्रेलिया, यी सबै देशहरू यो क्रिकेटमा सहभागी भएर अहिले यो क्रिकेटको उसमा राष्ट्रलाई नै चिनाउने खेलाडीले को महत्त्वपूर्ण भूमिका भइआएको छ। र हामी धेरै पछाडि थियौँ। नेपाल यो क्रिकेटको सवालमा सायद धेरै पछाडि, तर खेलकुद म धनगढी पढ्दाखेरि त्रिनगरमा म लगभग 32, 33, 34 सालतिर पढ्थेँ। त्यतिखेर इन्डियामा लखिमपुर, यहाँबाट खेलाडीहरू लखिमपुर जाने, यता आउने र त्यतिखेर अलिअलि खेलाडी मात्र हुन्थे। ती खेलाडीहरू पनि अहिले देखिँदैन। तर अहिलेको अवस्थामा हामी चाहिँ यो अवस्थामा आइपुग्यौँ। हाम्रो प्रत्येक ठाउँमा खेलाडीहरू जन्मिएका छन् र ती जन्मिएका खेलाडीहरूले आफ्ना महत्त्वपूर्ण खेलहरू महत्त्वपूर्ण ठाउँमा खेलेका पनि छन्। यसै सिलसिलामा सिवाईसी क्लबले पनि यो एउटा ठुलो उपलब्धि हासिल गरेको छ। यो 7 नम्बर प्रदेश राजधानी स्थान भएको ठाउँ र 7 नम्बर प्रदेशकै 9 जिल्लामा जाने मुटुक भएको ठाउँमा सिवाईसी क्लब छ भन्ने चाहिँ अवस्था यो पुरै नेपालभरि स्थान बनाएको छ, आफ्नो ठाउँ र स्थान बनाएको छ। जहाँसम्म हामीले हाम्रा खेलाडी भाइहरूलाई हौसला र साहस हामी स्थानीय सरकारले दिने हो र त्यसलाई जागरुक भएर एउटा आत्मबल दरिलो गरेर हामीले के गर्न सक्छौँ, खेल्न सक्छौँ, जित्न सक्छौँ, कुनै उपलब्धि हासिल गर्न सक्छौँ, त्यो खालको वातावरण हाम्रा यहाँका खेलाडी भाइहरूले पनि देखाएका छन्। त्यसै कारणले गर्दा यो मैले अहिले पनि एउटा दुर्गालक्ष्मी चाहिँ बहुमुखी क्याम्पसले आयोजना गरेको अवस्था थियो, त्यहाँ पनि उद्घाटन गरेर आयौँ। तर अझ यही हाम्रो लगभग लगभग यो 7 नम्बर प्रदेशको मुटुमा रहेको गोदावरी नगरपालिकाबाट गत वर्ष पनि हामीले भलिबलको लागि खेलाडीहरू पठाएका थियौँ र उसले सेकेन्ड भएर आएको थियो। तर अझ अहिले यो सिवाईसी क्लबबाट हाम्रो नगरपालिकाभित्र यो प्रमुख स्थान हासिल गरेर जुन आछ, सर्वप्रथम म सिवाईसी क्लब र यहाँ सम्पूर्ण खेलाडी भाइहरूलाई गोदावरी नगरपालिकाको तर्फबाट, जनप्रतिनिधिको तर्फबाट, यहाँका जनताको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। र हामीले दक्षिण अमेरिका जाने अवसर पनि पाएका छौँ, जुन हाम्रा खेलाडी भाइहरूले हामीले अर्को देशमा गएर आत्मा बलका साथ, निडरताका साथ र अर्काको खेल मैदानमा गएर जुन खेल्ने जमर्को गरेर चाहिँ त्यो स्थान पायौँ, यो हाम्रो लागि ठुलो अवसरको विषय भएको छ।
हजुर हजुर, कार्यक्रममा छु, कार्यक्रममा छु, म निस्किँदैछु, निस्किनु
र हाम्रो यो राजधानीभित्रबाट पनि अन्तर्राष्ट्रिय स्तरमा खेलाडीहरू जान सक्छन् भन्ने खालको हामीलाई गौरव भएको छ, गर्व भएको छ हामीलाई।
15-20 मिनटमा भित्र। हजुर।
किनभने हाम्रा यो चाहिँ 7 नम्बर प्रदेशका खेलाडीहरू यो राजधानीको रहेको मुटुमा रहेको गोदावरी नगरपालिकाको स्थानमा भएका खेलाडीहरूले भाइहरूले जुन अहिलेको अवस्थामा यो आफ्नो खुट्किलाहरू पार गर्दै गइराख्नु भएको छ। हामी एकैचोटि सिधै कुनै ठाउँमा पुग्दैनौँ। भर्खरै भर्खरै गत वर्ष मात्र हाम्रो नेपालले चाहिँ इन्टरनेसनल खेलहरू खेल्न पाएको अवस्था छ। तर अहिले पनि हाम्रो जुन यो सिवाईसी क्लबबाट यो खुट्किला बढ्दै चढ्दै गइराखेको अवस्था छ। यी खुट्किला पार गरेर विभिन्न स्थानमा विभिन्न देशहरूमा सहभागी हुने मौका र अवसर यही खुट्किलाले पार गर्नेछ र सफल पनि गर्नेछ भन्ने मैले कुरो राखेँ। त्यसै कारणले जति पनि यहाँ चाहिँ उहाँ कोचर हुनुहुन्छ, उहाँले आफ्नो भूमिका योगदान ठुलो गर्नुभएको छ र उहाँ हाम्रो छिमेकी राष्ट्र भारतबाट पनि आउनु भएको छ, पटेलजी, अन्य अरूजी, अनि काठमाडौँबाट हाम्रा चाहिँ साथीहरू आउनु भएको छ। उहाँहरूले धेरै ठुलो भूमिका छ र हाम्रा यहाँका खेलाडी भाइहरूलाई ठुलो हौसला उपलब्धि भएको छ। उहाँहरूले साहस र आँट उहाँहरूले दिलाउनु भएको छ। केही सुदूरपश्चिम राजधानी प्रदेशका राजधानीका खेलाडीहरू पनि केही गर्न सक्छन् भन्ने वातावरण सिर्जना गराउनु भएको छ। उहाँहरूलाई पनि म पुनः धन्यवाद दिन चाहन्छु। र आउँदा दिनहरूमा यी चाहिँ हामीले स्थानीय सरकारले गर्नुपर्ने सहयोगहरू र कहाँनिर के गर्छ, अबको अवस्थामा हामीले हाम्रो खेलाडी युवाहरूलाई कुनै न कुनै चाहिँ खेलहरूसँग जोडिने, कुनै न कुनै ठाउँमा पुग्ने, कुनै न कुनै देशमा आफ्नो चाहिँ प्रतिभालाई हासिल गरेर आउने वातावरण सिर्जना गर्नको लागि नगरपालिका तत्पर भएको प्रतिबद्धता पनि यहाँनिर राख्न चाहन्छु र सबैलाई पुनः शुभकामना दिँदै बिदा हुन्छु। हस्त।
हस्, धेरै धेरै धन्यवाद गोदावरी नगरपालिकाका प्रमुखज्यूलाई, उहाँले महत्त्वपूर्ण आफ्नो भनाइहरू राखेर बिदा हुनुभएको छ। सिवाइसीको निरन्तरता नै यो महत्त्वपूर्ण हो जस्तो लाग्छ नेतृत्वमा रहेका साथीहरू खास गरी, किनभने अरू टिम व्यावसायिक रूपमा आर्थिक रूपमा सम्पन्न भएको बेला पनि उहाँहरूमा त्यस्तो खालको निराशा देखिएन र यो पटक त्यो सफलतामा परिणत भएको छ र आगामी यात्रा तय गर्न पनि सहज भएको छ। म पनि सिवाईसँग करिब करिब 4-5 वर्षदेखि रेडियो पत्रकारिता अत्तरियामा गर्दैदेखि नै सहकार्यमा छु। कतिपय यात्रामा म आफै पनि उहाँहरूसँग हिँड्दै गर्दाखेरि त्यो खालको कहिलेकाहीँ निराशा आउँछ कि भन्ने जस्तो पनि लाग्थ्यो, तर यो पटक यो खेल हाम्रो पक्षमा, यो क्लबको पक्षमा आउँछ नै भन्ने खालको आकलन पनि गरिएको थियो। त्यस कारणले पनि एक खालको उत्साह सबैमा छ र आगामी दिनमा यो उत्साह अझै कायम रहनेछ भन्दै आजको यो कार्यक्रम समापन गरिदिनु हुन कार्यक्रमका अध्यक्ष, क्लबका अध्यक्ष नरबहादुर राईज्यूलाई आग्रह गर्दै म पनि बिदा हुन्छु। नमस्कार।
धन्यवाद सञ्चालक गोविन्द सर। र धेरै पनि टाइम लिँदैन, प्लेयरहरू जानुपर्ने एयरपोर्ट टाइम भएको हुँदाले चाहिँ। Thank you Ryan, Sunny, be the part of CYC. अनि सबैलाई धन्यवाद दिन चाहन्छु। र यो कार्यक्रममा उपस्थित भएको एउटा यहाँ हाम्रो मेयर साहब, उपमेयर यहीँ हुनुहुन्छ, उहाँहरूले पनि यस प्रतियोगितालाई विशेष रूपमा हेर्नु भएको छ। उहाँहरूले आगामी दिनहरूको लागि पनि केही हामीलाई जानकारी गराउनु भएको छ र आगामी दिनहरूमा पनि हामी उहाँहरूबाट यस्तो किसिमको अपेक्षा राख्दछौँ। र अत्तरियाका युवाहरूले एउटा ठुलो एउटा आश बोकेको छ र खेलकुदलाई अगाडि बढाउने हिसाबले धेरै कार्यक्रमहरू पनि गर्दै आएको छ र गर्ने पनि छ। तपाईँहरूको साथ सहयोग पायो भने अझै योभन्दा पनि आगामी दिनहरूमा हामी सफल हुनेछौँ। त्यसै गरी धन्यवाद हाम्रो गोदावरी वार्ड नम्बर 1 अध्यक्ष र यस क्लबका उपाध्यक्ष समानन्द भट्टज्यूलाई, त्यस्तै गरी हाम्रो म्याडम हुनुहुन्छ यतातिर, सबैलाई धन्यवाद। उपस्थित सम्पूर्णलाई धन्यवाद। र खाना गोदावरी भनेको छ, दुई तिनजना भ्याउनुहुन्न, उहाँलाई ट्याक्सी गरिदिएको छ, प्लिज उहाँहरू चाहिँ निस्कँदा हुन्छ। हस् त, धन्यवाद। उपस्थित।